कहिलेबाट अप हुने हो, माथि जाने हो?
आजदेखि अफ भइसक्यो त।
के बुलिस ट्रेन्डमा गइसक्यो बजार?
बुलिस ट्रेन्डमै छौँ हामी।
हेलो।
अरू साथी क्वेसन राख्दै जानुहोस्, नत्र झारिदिन्छन् मोडहरूले।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर।
हजुर, के यो जिएफसिएलमा हुनुहुन्छ कि हुनुहुन्न? अनि जिएफसिएल कस्तो छ अब बाई गर्नलाई भनेर। यो जिएफसिएलमा हुनुहुन्छ कि हुनुहुन्न? अनि
म अहिले फाइनेन्समा ट्रेडिङ गर्दिनँ, इन्भेस्टमेन्ट मेरो थुप्रैमा छन्, तर म ट्रेडिङ चाहिँ गर्दिनँ, त्यो स्पष्ट हुनुहोस्। र म ट्रेडिङ चाहिँ अहिले डेभलपमेन्ट ब्याङ्कमा गर्छु, त्यो पनि अल्ट्रा लो क्याप स्क्रिप्टमा मात्र। त्यहाँ लिएर म ट्रेडिङ गर्न फाइनेन्समा आउँछु। सो अहिले तपाईँहरू गर्दै गर्नुहोस् इन्जोय फाइनेन्समा, होइन?
जिएफसिएल कस्तो होला अहिले बाईलाई?
राम्रो छ, राम्रो छ।
हुन्छ, हस्, धन्यवाद।
हस्। अरू साथी ल बोल्दै जानुहोस्, तलको यदि बोल्नुहुन्छ भने।
र जय सियाराम भाइ।
दाइ, एसपिटिएफएल।
है 9851253606। अथर्व, एउटा मोबाइल दिनु। बोल्नुहोस् साथीहरू, बोल्नुहोस्।
जय सियाराम भाइ।
जय सियाराम।
भाइ, यो सिन्धुको टार्गेट कति छ होला? यो अगस्तको हो जुन दिउँसो भन्दै हुन्थ्यो हजुरले, त्यो उसको अगस्तको अल टाइम हाई हो कि एनएफएसको?
हजुर, यस्तो छ कि हजुर, सिधा कुरा भन्छु, यदि अहिलेका माइक्रो फाइनेन्सहरू जसको केही पनि छैन उनीहरू तपाईँको 7,000-7,500 पुग्न सक्छ भने त्योभन्दा माथि छन् यिनीहरूको टार्गेट
त्यो एनएफ हजुर। हजुर। ए हजुर, त्यो त हेरिरहेको छ सर, हामी सबैले हेरेको छ माइक्रो फाइनेन्सको पनि।
है।
त्यो त म्याक्सिममको भइसक्यो त्यस्तै।
त्योभन्दा माथिको टार्गेट छ बुलमा है, bull all time high. So हाम्रो चाहिँ हामीले कम्तीमा लगानी गरेपछि 6-7 गुणा त कमाउनु पर्यो नि यार मार्केटमा, त्यति त हामीले।
हजुर, तर माथि टिक्न सकेन नि त कुनै पनि माइक्रो फाइनेन्स। एसएमबीको पनि अस्ति त्यहाँ त्यत्रो माथि गयो, फेरि झरेर अहिले त तल स्ट्रगल गरिरहेछ।
यो प्रोसेस हो साथीहरू, यो प्रोसेस हो। माथि जान्छ, त्यहाँ सेलिङ आउँछ, तल आउँछ, फेरि त्यहाँबाट बायर क्रिएट हुन्छ र फेरि नयाँ अल टाइम हाई बनाउँछ। यो प्रोसेस हो, यो प्रोसेसलाई बुझ्नु पर्यो है।
आत्तिनु भएन त्यसो भए। हामीले आत्तिनु भएन त त्यो माथिदेखि तल झर्दाखेरि।
आत्तिने कामै छैन।
ए हस् दाइ, हस्।
अरू साथी बोल्दै जाऊँ, नत्र आफ्नो चान्स आउँदा, नत्र आफ्नो पालो आउँदा बोल्नुहोस्, नत्र तल झारिदिन्छ मोड साथीहरूले।
दिपेन सर नमस्कार।
छिटो नमस्कार,
हेलो सर, जय श्रीराम सर।
जय श्रीराम।
खै त सोधौँ भने।
बोल्नुहोस् नि त, सोध्न त म सुनिरहेको छु, सोधे पो सुन्छु, नसोधिकन क्या सुन्छु?
होइन, मैले बोल्दै थिएँ, अर्कोले जय श्रीराम भन्न थाल्नु अनि म चुप लागेको सर।
तपाईँले कुरा राखिदिनुहोस् नि पहिला।
होइन सर, यो सिन्धुको जुन छ नि सप्लाई नै आइरहेको छ लास्ट our last सेकेन्डमा, अब माथि जान्छ होला भनेको खेलाडीबाटै सप्लाई आइरहेछ जस्तो लाग्यो कि दाइ, त्यही भएर बुझ्न खोजेको।
खेलाडीबाट सप्लाई पनि आउँछ, बाई पनि आउँछ। त्यो कुरा हजुरहरूले अब आफै बुझ्ने हो कि हजुर के गर्न चाहनुहुन्छ।
हजुर।
हजुरले आफ्नो टार्गेटहरू क्लियर राख्ने हो। फेरि म भन्छु, अहिले यो ultra low cap development bank किन्ने, दोब्बर भएपछि आधी फाल्ने, आधी राख्ने, अहिले त्यो हो मात्र।
हजुर। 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 ए हस् सर, धन्यवाद।
ल अरू साथीहरू।
जय श्रीराम सर, जय श्रीराम दिपेन सर।
हजुर।
यहाँ सुन्नुहोस् न, हजुरले अब डेभलपमेन्ट ब्याङ्कतिर मात्रै लाग्ने भयो, हामी त फाइनेन्समा अलिक गाह्रै भएर बसिरहेको छु। हजुरले अब त पनि चलाइदिनु पऱ्यो, यता फाइनेन्सतिर पनि यसो चासो चुसो चासो चुसो हेरिदिनु पर्ने भयो हजुरले।
ए सर, मैले फेरि भने नि, जति तल आयो त्यति राम्रो नि, त्यति पाए।
होइन सर, यस्तो के यहाँ सुन्नुहोस् न, हाम्रो कस्तो नि अब धेरै लगानी छैन।
हाम्रो यस्तो छ कि सर, फेरि मैले भने, जो साथीहरूले बुझेका छन्, जो साथीहरूले काम गरेका छन्, उनीहरूले यो बुझ्नु पर्यो। हामीले त तपाईँको फाइनेन्स चाहिँ 200-300 हुँदा किन्न भनेको थिएँ।
लोन लिएर पनि किन्न भनेको थिएँ र दोबर भएपछि आधी बेच्न भनेको थिएँ। सबै यहाँ साक्षी हुनुहुन्छ। सोसियल मिडियामा बोलेको कुरा कहीँ पनि जाँदैन, यही रहन्छ होइन। तपाईँलाई यदि त्यो कुराहरू मैले बोलेको हेर्नु छ भने त्यो बेलाको तपाईँले क्लब हाउसको वा त्यो बेलाको टिकटकको रेकर्डिङहरू हेर्दा हुन्छ होइन। अनि तपाईँको दोब्बर हुँदा पनि पेट भरेन, टिब्बर हुँदा पनि पेट भरेन, इभन तपाईँको 8 गुणा 9 गुणा हुँदा पनि तपाईँलाई अब लोभै रह्यो भने होइन, तपाईँले आधी बेच्न सक्नु भएको छैन भने वा आधी बेचेर पनि जबरजस्ती कसैले रोइलो गर्छ भने त्यसको उपाय चाहिँ छैन है। सो यो चाहिँ बुझ्नु पर्यो। यो मार्केटमा तपाईँलाई मैले एकदम ट्रेडरहरूको लागि एकदम राम्रो फर्मुला दिएको छु। Ultra low cap finance development ब्याङ्कहरूमा लगानी गर्ने हो, दोब्बर भएपछि आधी बेच्ने हो। अब आधी तपाईँले बेच्न सक्नुहुन्न, आजको भोलि दोब्बर भएको छ, बढाएको छ, सर्किट लागेको छ, लागेको छ, लागेको छ भने त्यसमा मेरो गल्ती होइन। मैले फर्मुला एकदम राम्रो दिएको छु। जो जो मान्छेहरू फर्मुला अनुकूल चलेका छन् तिनीहरूले पैसा कमाएका छन्। हामीले स्क्रिप्ट भन्ने होइन, यहाँ हामीले फर्मुला दिने हो। तपाईँले कुन आधारमा कुन अवस्थामा कसरी अगाडि बढ्ने भनेर तपाईँहरूलाई सिकाइदिने हो, बाँकी डिसिजन आफ्नै गर्ने हो है।
हस् सर, हस्। किनकि त्यो अब अलिकता मनी भर्खर भर्खर त्यो नयाँ खेलाडी हो, नयाँ खेलाडी त के होइन, भर्खर भर्खर हामी त सानो त्यो चाहन्थ्यो र अलिकति अलिक माथि हाईमा नै फस्या भएर मात्रै हजुरलाई भन्ने खोज्या हो त्यस्तो।
चिन्ता गर्नुहोस्, अहिले तपाईँको ultra low cap development bank किनेर दोब्बर हुनसम्म वेट गर्नुहोस्, दोब्बर भएपछि आधी बेच्नुहोस्, काम सिद्धियो, पुग्यो।
अब हस् सर, हस्। हस् सर, हस्।
अरू साथी हजुर
दिपेन्द्र सर, यो low cap, ultra low cap, low cap भनेर जस्तो कर्णाली गरेको थियो, कर्णाली बन्द भयो, त्यसको बारेमा केही न्युज, केही गुड न्युज छ सर?
गुड न्युज केही पनि छैन। अब खुल्छ भने त्यसले पनि पर्फर्म गरिहाल्छ, खुल्दैन भने होइन पैसा डुब्यो, त्यति त हो। त्यसमा के सोच्नु र?
खुल्ने चान्सेस चाहिँ छ कि छैन दाइ? अनि
खुल्यो भने 1:4 जतिको तपाईँको राइट सेयर आउँछ, किनभने राइट सेयर ल्याएपछि मात्र रेस्क्यु हुन्छ। अरू अल्ट्रा लो क्याप जति पनि विकास ब्याङ्क छन् त्यसलाई राष्ट्र ब्याङ्कले राइट सेयरको लागि प्रेसर गरेका छन्।
हजुर।
जो सबल छन् तिनीहरूलाई 120 करोड, कर्णाली जस्तोलाई 200 करोड थपेर 250 करोड पुर्याउन भनेका छन्।
ए यो कहिलेसम्म कारोबार खुल्छ सर, केही आइडिया छ हजुरलाई?
सुरक्षालाई डेभलपमेन्ट ब्याङ्क सेल गर्नु छ भने उहाँलाई मैले त्यो गरेँ, के भन्छ, ब्लक गरेँ, तपाईँ बेच्नुहोस् नि यार। मैले फेरि भने नि, जो साथीहरू यहाँ के भन्छ अप्ठ्यारो छन् उनीहरूलाई यहाँ आएर नराम्रो लाग्छ वा मेरो कुरा सुनेर उहाँहरूलाई गाह्रो छ, उहाँहरूले ब्लक नगरे म गरिदिन्छु, मलाई फरक पर्दैन होइन। त त्यस्ता 10-20 जना नआए पनि हामीलाई चल्छ कि यहाँ हामी मजाले यहाँ गफ गरेर आफ्नो दुःख सुख बाँडेर हामी काम गर्न सक्छौँ। सबैजना अब मूर्खहरूलाई औषधि दिन सकिन्न, मूर्खहरूलाई पैसा पनि दिन सकिन्न, लात्ती मात्र दिने हो। सो मैले अब पहिले भनिसकेँ यो कुरा होइन। जसले फर्मुला राम्ररी अपनाएका छन् तिनीहरूले यहाँ घर छापिसके होइन। जसले बुझ्दैनन् तिनीहरूको लागि मैले केही गर्न सक्दिनँ, म केही उपाय ल्याउन सक्दिनँ होइन। टिचरले त सबै स्टुडेन्टहरूलाई सेम तरिकाले पढाउँछ नि, तर कोही फर्स्ट हुन्छ कोही फेल हुन्छ। तपाईँ फर्स्ट हुनेमा पर्नुहुन्छ कि फेल हुनेमा पर्नुहुन्छ आफै सोच्नुहोस्। मैले पढाएको सबैलाई निष्ठाका साथमा बिना एक रुपियाँ लिइकन तपाईँहरूलाई राम्ररी पढाएको छु र जसले राम्ररी बुझ्नु भएको छ उनीहरूले पैसा छापेका छन्, त्यति पनि भन्न सक्छु। किनभने यहाँ मात्र यो दुई चारवटा अपवादहरू आउँछन् कि सोसल मिडियामा। सोसल मिडियामा जेन्युन मान्छेहरू धेरै कम्ती छन् र जो जेन्युन मान्छेहरू छन् उनीहरूलाई आएर धन्यवाद भन्छन्। त्यसै मैले एकचोटि अफिसमा बोलाउँदा 300 350 मान्छे आउँदैन होइन। जेन्युनली मान्छेहरूले बिलिभ गर्छ होला जे म बोल्छु होइन। सो यो कुरा चाहिँ हजुरले बुझ्नु पर्यो। ल अरू साथीहरू, जय सियाराम।
जय दाजु। अनि तपाईँ के फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क मात्रै खेल्ने हो र अब अरू अरू सेक्टर?
अहिले त्यही छ हजुर।
लाइफ नन लाइफ एसजिआइसीबाट निस्किसक्नु भएको हो?
छैन हजुर, मेरो इन्भेस्टमेन्ट मेरो पोर्टफोलियो यति सानो छैन नि साथी। समुद्रमा सबै कुरा हटाउँछ नि, होइन? अब तपाईँले भन्नुहुन्छ एसजिआइसी बेचिसक्नु भयो कि, तपाईँले भोलि भन्नु होला तपाईँले भोटिङ।
दाजुको त जेएफएल मैले फाइनेन्समा हेरेको त अझै 5-6 लाख 7 लाख किता त अझै पनि होल्डिङ छ, माथिकै होल्डिङ छ दाजु।
मेरो धेरै कुरामा होल्डिङ छ मेरो साथी, मैले ट्रेडिङ गर्दिनँ। जसरी एसजिआइसीमा म ट्रेडिङ गर्दिनँ, त्यस्तै अरूमा ट्रेडिङ गरेर आएको छुइनँ। जुनमा ट्रेडिङ गर्ने हो त्यो पनि म क्लियर भनिदिन्छु, होइन? सो that साथीहरूलाई सजिलो होस्।
भनेपछि अहिलेको विकल्प भनेको ultra low cap development bank अनि फाइनेन्सै हो नि त?
डेफिनेटली।
एकदम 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 दाजु, ल हुन्छ, हस् ल।
फेरि मैले भने 3वटा गोल्डन रुल दिएको छु, यदि कसैलाई याद छैन भने याद गर्नु होला। पहिलो कुशल खेलाडी, दोस्रो तपाईँको लो क्याप, तेस्रो प्रमोटर सेयर अनलक नभएको। सो यो 3वटा कन्डिसनलाई जुन जुन पनि स्क्रिप्टले फुलफिल गर्छ त्यसलाई ठोक्ने, त्यसमा पैसा बनाउने, होइन? सो यसरी बुझ्ने हो है।
सर नमस्कार।
सही कुरा हो सर। नमस्कार हजुर।
सर, यो जसीको बारेमा केही भनिदिनुहोस् न।
राम्रो भइरहेछ त, राम्रो हुन्छ है मलाई लाग्छ, होइन? भोलिदेखि एउटा राम्रो चाम आउनु पर्ने है। अरू साथीहरू छिटो बोल्दै जानुहोस्, नत्र चेन्ज गर्दै जानुहोस् साथीहरू। अल्ट्रा लो क्याप जुन क्वेसन गर्दै हुनुहुन्छ भनेको जुन डेभलपमेन्ट ब्याङ्कको पेड अप क्यापिटल होइन, फाइनेन्सको पेड अप क्यापिटल भन्दा पनि 30 करोड 40 करोड तल छ, त्यसलाई अल्ट्रा लो क्याप भने मैले, बुझ्नुभयो? डेभलपमेन्ट ब्याङ्क भन्नको लागि छ, तर पेड अप क्यापिटल 50 करोड 55 करोड मात्र छ भने त्यो अल्ट्रा लो क्याप। हेभी सप्लाई होइन, जति पाएको थियो तिनीहरूलाई दिएर माथि तान्न खोजेको थियो, अरू केही होइन।
भोलिबाट फेरि माथि नै भयो।
माथि नै जान्छ, त्यसमा कुनै डाउटै छैन। अरू साथी
हस्, thank you so much.
1100 जना छौँ, कम्तीमा एकचोटि लाइभ सेयर गरौँ र फलो नगरेका साथीहरूले फलो गरौँ। ल अरू साथीहरू।
हजुर हजुर, नमस्ते।
जय सियाराम।
जय सियाराम हजुर।
गुरु, यो सिन्धु किनिराखेको छौँ, अब कहिलेसम्म होल्ड गर्नुपर्ने यसो भनिदिनु पर्यो।
कम्तीमा 3-4 महिना, 3-4 महिनामा हामीले कम्तीमा दोबर चाहिँ हेर्न पाइन्छ कि भन्ने आश गरौँ
हस् त, thank you.
Market है। हस्, thank you. अरू साथीहरू?
हेलो दाइ।
हजुर।
हजुर, एनएलजीको बारेमा भनिदिनुहोस् न।
एनएलजी, तपाईँ एनएलजीमा अब अलिकति खेलाडीहरू फसेका छन्।
एनएलजी।
सो तपाईँ खेलाडी हुनुहुन्न भने बेचेर अरूतिर जाँदा राम्रो हुन्छ। हुन चाहिँ नन लाइफ इन्सुरेन्स राम्रै छ। अरू साथीहरू तल झारिदिउँ जसले माइक अन गरेर राखेको छ माथि आएर। अरू साथीहरू? ए भाइ माफिया हो भने तेरो बाउको के लाग्यो र? तँलाई म ब्लक गरिदिन्छु नि, किन माफियाहरूको पछाडि लाग्यो? हत्ती यस्ता पागलहरू माफियाको पछाडि लाग्नुहुन्न है। अरू साथीहरू?
दाजु नमस्ते।
नमस्ते।
तपाईँ फाइनेन्समा आउन कति चाहिँ महिना लाग्छ? ट्रेडिङमा आउन कति चाहिँ महिना लाग्छ? एक महिना, 2 महिना?
4 महिना।
ल, thank you.
Thank you. अरू साथी?
4 महिनामा।
किरण सर,
हजुर।
यो ग्रिन कोरबेलको बारेमा पनि केही भनिदिनु न।
राम्रो छ, अल्ट्रा लो क्याप छ, चिन्ता मान्नु पर्दैन। अरू साथी?
हेलो दाइ, नमस्कार।
नमस्कार।
नमस्ते।
नमस्ते हजुर।
तपाईँ आज एचडिएचपिसीमा छिर्यो दाइ?
ए यहाँ जति जति उठाइरहेछौँ त्यसमै सकिरहेको छैनौँ, नयाँ नयाँ अझै बाई गर्ने कसँग यति पैसा छ यार है। अरू साथी?
हजुर दाइ, नमस्कार।
नमस्कार। अरू साथी?
हेलो दाइ, जय श्रीराम।
जय सियाराम।
सुन्नु न, म चाहिँ साइनमा छु अलिअलि। साइनमा चाहिँ आउनुहुन्छ कि हुनुहुन्न हजुर?
दाइ नमस्ते।
साइनमा आउँदैन म, त्यो अल्ट्रा लो क्यापमा परेन है। फेरि मैले भने अल्ट्रा लो क्याप डेभलपमेन्ट।
ए ल, के गर्दा बेस्ट होला?
दाइ नमस्ते।
केही समय होल्ड गरौँ कि के गर्दा होला त्यो चाहिँ साइन चाहिँ?
फेरि मैले भने नि हजुर, तिनवटा कन्डिसन फुलफिल हुनु पर्यो र मैले फेरि भने सबै साथीहरूलाई, तपाईँको तिनवटा फुलफिल भएपछि तपाईँले यदि डेभलपमेन्ट ब्याङ्क किन्नु पनि हुन्छ भने दोब्बर भएपछि आधी बेचिदिनुहोस्, तपाईँको इन्भेस्टमेन्ट सेभ गर्नुहोस्, त्यसपछि तपाईँ अगाडि बढ्नुहोस्।
हजुर,
र जो जो साथीहरूले त्यो कुराहरूलाई, मैले बोलेका कुराहरूलाई आत्मसात गरेर तपाईँहरूले काम गर्नुभएको छ, तिनीहरूले मात्र पैसा कमाएको छ। जसको लाइफमा डिसिप्लिन छैन त्यसले पैसा कमाउन सक्दैन है।
हस् त,
अरू साथीहरू
हस् त, thank you, thank you.
दाइ Devendra दाइ,
thank you. हजुर हजुर।
योभन्दा अगाडि चाहिँ हजुरले चाहिँ म यो लाइभमा चाहिँ यो एनआइसीको बारेमा चाहिँ अलि बढी नै कुरा गर्नु भएको थियो। एक दिन चाहिँ माथि नै जान्छ भन्नुभएको थियो होइन। खास गरी मलाई लाग्यो कि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एनआइसिए पनि परेको जस्तो लागेको छ होइन। के छ दाइ यसको चान्स चाहिँ अहिले?
एनआइसी एसिया?
हजुर।
ए सर, तपाईँ त्यो झापाली बुढोको लाइभमा जानुहोस् कि, हाम्रो लाइभमा कामै छैन। झापाली बुढोले बुझाउला यो कुराहरू। अब तपाईँलाई त्यो कसरी लो क्याप लाग्यो यार एनआइसी एसिया? हरे रामा, मान्छेहरू डुबिसके, बर्बाद भइसके, आत्महत्या गरिसके यहाँ एनआइसी एसियाले गर्दा। 80,000मा सुन बेचेर एक तपाईँको हजारमा किनेका एनआइसी एसिया आज उनीहरूको के हालत भयो त? हेत, यस्ता कुराहरू गर्नुहुन्छ। झापाली बुढोले नै सिकाउला यो फर्मुलाहरू, हामीलाई आउँदैन। अरू साथीहरू?
सप्तकोशी हुन्छ दिपेन्द्र सर तपाईँ?
छु म।
हस् हस्, धन्यवाद।
अरू साथी? सप्तकोशी पनि अल्ट्रामा पर्छ, पर्छ, पर्छ बाबा पर्छ। अरू साथीहरू फलो नगरेका साथीहरूले फलो गरिदिनु प्लिज, सबैले सेयर गरिदिउँ है।
नमस्कार दिपेन्द्र साथी, नमस्कार।
1200 जना छौँ। नमस्कार हजुर,
मैले एउटा फरक विचार राख्न खोजेको छु सर।
राख्नुहोस् हजुर।
के भन्दाखेरि नि, अब सम्पूर्ण साथीहरूले त अहिले डेभलपमेन्ट ब्याङ्कमा यहाँ त्यहाँ भनेर कुरा गर्दै हुनुहुन्छ, तर मैले सोचे अनुसार मैले तपाईँलाई चाहिँ लङ टाइमदेखि चाहिँ नि अब फलो गरे अनुसार चाहिँ के लाग्छ भन्दाखेरि तपाईँको स्ट्राटेजी आफ्नै ठाउँमा छ होइन, तर नयाँ साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नि, तर होइन, due regard due respect for Dipendra sir होइन, डेभलपमेन्ट ब्याङ्क भन्दा पनि चाहिँ फाइनेन्स अहिले धेरै लोमा गइसकेको हुनाले यो टाइममा चाहिँ फाइनेन्स तपाईँले किन्नुभयो भन्दाखेरि चाहिँ नि भोलि तपाईँले पैसा राम्रो कमाउनुहुन्छ जस्तो लाग्छ भन्ने मेरो विचार हो होइन। डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँहरू चाहिँ रिस्क लिन चाहनुहुन्छ भने दाइसँगै खेल्न चाहनुहुन्छ भने चाहिँ नि त्यो आफ्नै ठाउँमा छ होइन। तर अहिलेको समयमा चाहिँ होइन, दाइले अस्ति भन्नुभएको छ नि, डेभलपमेन्ट ब्याङ्क अथवा फाइनेन्स जुनसुकै स्क्रिप्टमा पनि नि थाउजन्ड हजारभन्दा माथि गयो भने चाहिँ तपाईँ प्रफिट बुक गर्नुहोस् होइन, त्यो तपाईँले भन्नुभएको छ नि त होइन, त्यो हिसाबमा।
मैले भन्न खोजेको कि तपाईँको फाइनेन्सहरू 15वटा छन्, तर अल्ट्रा लो क्याप तपाईँको डेभलपमेन्ट ब्याङ्क जम्मा 4वटा छन् बजारमा है। सो हजारको लागि जुन सन्दर्भ थियो त्यो पुरै होइन, कटिङ गरेर हालेको छन् होइन। हाम्रो यो अल टाइम हाई यदि त्यो हजारकै फर्मुला हो भने त एनएफएस कसरी 5000 पुग्छ होइन, कसरी केही डेभलपमेन्ट ब्याङ्कहरू 8000 पुग्छ भनेपछि यसो आफ्नो फर्मुला छ। तर हो, जसलाई वेट गर्न सक्छन्, जो 4-5 महिना वेट गर्न सक्छन्, ती साथीहरू फाइनेन्स किनेर थुपारेर राख्दा चाहिँ हुन्छ है। तपाईँको कुरामा त्यो कुरामा मैले समर्थन गरेँ। अरू साथी छिटो छिटो छैन भने अर्को लट। जय सियाराम।
दाइ, यो प्रमोटर सेयर खुलेको नखुलेको कसरी चाल पाउने?
लिस्टिङ भएको 3 वर्षभित्र तपाईँको प्रमोटर सेयर खुल्छ। 3 वर्ष लिस्टिङ भएको छ कि छैन त्यो लिस्टिङ डेट देखाउँछ, त्यो हेरेर तपाईँलाई थाहा भइहाल्छ। अरू साथी?
ल दाइ।
पुग्छ हजुर, सबै टार्गेटहरू पुग्छन्, 5000 होस् वा 8000 होस् सबै टार्गेट पुग्छ, मात्र वेटिङ गर्नुपर्छ है।
हेलो दाइ नमस्ते।
नमस्ते हजुर।
यो जोशीको राइट कहिले आउँछ दाइ?
अब आउनेवाला छ भनेर सुनेको छु, यही हप्ता आउँछ भनेर सुनेको छु जोशीको राइट चाहिँ है।
ए हस् दाइ, thank you. हजुर हुनुहुन्छ होइन जोशीमा?
म छु नि हजुर जोशीमा।
हस्, हुन्छ हुन्छ दाइ, हस्, thank you.
अरू साथीहरू? किसन, अरू साथीहरू छैन भने यो लट झारिदिउँ।
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ, एउटा कुरा सोधौँ भने यो एमडिबीमा हजुर हुनुहुन्छ कि हुनुहुन्न?
एमडिबीमा म छुइनँ हजुर,
के छ, त्यतातिर आउनुहुन्छ कि आउनुहुन्न होला भनेर।
आउँदिनँ हजुर। हजुर अल्ट्रा लो क्यापमा पर्दैन हजुर।
ए हस् हस् हस्।
अरू साथी? हजुर नमस्ते हजुर।
दाइ, यो जोशीको टार्गेट कतिसम्म राख्न सकिन्छ होला अहिले? कति होल्ड चाहिँ?
ए सर, अल पुरै पुरै बुलको लागि 1000 रुपियाँ टार्गेट छ हजुर, त्यो सुनेको छु। फेरि मैले भने मेरो कुरामा आधार टेकेर कुनै पनि फाइनेन्सियल डिसिजन नगर्नु होला है। अरू साथीहरू?
Thank you.
दाइ जय सियाराम।
जय सियाराम हजुर।
दाइ, यो एनएफएस 1500मा किनेको, 800बाट झऱ्यो, कहिलेसम्म पर्खिनु पर्ला?
फेरि मैले भने तपाईँले के टार्गेटको लागि किन्नु भएको छ? 5000को भने अल टाइम हाईसम्म वेट गर्नु पर्यो नि बाबा, होइन? आजको भोलि नै दोबर हुने स्क्रिप्ट कुनै पनि छैन हामीसँग। टाइम लाग्छ तर सबैले आफ्नो टार्गेटहरू एचिभ गर्छ। अरू साथीहरू?
4-5 महिना पर्खिनुपर्छ दाइ?
4-5 महिनामा त अल टाइम हाई थोडी जान्छ। 4-5 महिना अब त्यो मार्केटले अल टाइम हाई हानेको बेला उसले पनि आफ्नो अल टाइम हाई हान्छ है साथी। अरू साथी?
दाइ, अनि केबिएसएस दाइले पहिला खेल्नु भयो दाइ? अनि के?
अरू साथी? छैन छैन, मैले खेलेको छैन। अरू साथी?
हेलो दाजु, नमस्ते।
नमस्ते।
यो जेबिबिएलमा हुनुहुन्छ कि हुनुहुन्न दाजु?
छैन हजुर म।
हस्, धन्यवाद।
अरू साथी? छिटो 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 माथि आएर नबोल्ने यार, कस्ता होला नि यार। माथि आएर नबोल्ने।
सर नमस्कार।
नमस्कार हजुर।
फेरि तपाईँलाई अब त्यो काउन्टर क्वेसन आन्सर गर्नु त सकिन्न। अघि हाम्रो डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सको कुरा केही भएको थियो होइन, तपाईँले छोटकरीमा आन्सर त दिइहाल्नु नै भयो, तर पनि अहिले फाइनेन्समा चाहिँ एक्युमुलेसन चलिरहेछ कि के हो भन्ने कुरा मात्रै हो।
हेर्नुहोस्, मेरो एकुमुलेसन चल्दैन मेरो आज, किनभने म जो एकुमुलेसन चल्ने भनेको जब मार्केट चाहिँ तपाईँको डिप्रेस्ड हुन्छ, जब तपाईँको मार्केट एकदमै बियरिस ट्रेन्डमा हुन्छ होइन, तब एकुमुलेसन हुन्छ। तर अहिलेको बेलामा त्यो 2-4 दिनको जुन किनाइलाई कहिले पनि एकुमुलेसन भन्न सकिन्न है। सो एकुमुलेसनको लागि चाहिँ बियरिस मार्केट हुनुपर्छ जहिले पनि, याद राख्नु होला। अरू साथी? सागरजीलाई झारिदिउँ, उहाँको माइक अन छ। अरू साथी?
दिपेन्द्र सर।
हजुर।
नमस्कार।
नमस्कार हजुर।
म चाहिँ यहाँ विदेशमा छु होइन, म विदेशमा बसेर सेयर बजारमा लगानी गर्छु।
हजुर।
हजुरसँग मैले अस्ति नै एकचोटि पनि कुरा गरेको थिएँ।
हजुर।
अहिलेको स्थितिमा के बजार अब माथि जानुपर्ने होइन र, टर्नओभर गर्नुपर्ने होइन र?
हो, माथि जान्छ हजुर।
उहुँ। तर किन सुरु भएन कि अहिले? बुल त जानुपर्ने हो नि त हजुर।
त्यो मार्केटमा कन्फिडेन्स छैन, तर छिटै आउँछ, त्यसमा चिन्ता मान्नु पर्दैन है।
उहुँ।
अरू साथीहरू?
फेरि एउटा कुरा प्रश्न पार्दिनँ न, यहाँ 1200 जनाले हेर्नु भएको छ होइन, लाइभ हेर्नु भएको छ, वाच गर्नु भएको छ। म हजुरसँग हजुरको फ्यान हो क्या, फेरि सेयर बजारको लागि ज्ञान लिने म तपाईँको लाइभ वाच गरिरहेको हुन्छु।
विदेशमा छु कि अब मान्छेहरूले सोध्छ नि, पत्याउँदैन क्या, म विदेशमा बसेर नि म नेपालमा लगानी गर्छु, सानोतिनो विदेशमा कमाएको सानोतिनो लगानी इन्भेस्ट गर्छु नेपालमा। हरेक नेपालीले गर्न सक्छ नि त।
हो।
हो, अनि साथीहरूले पत्याउँदैन क्या, कसैले पनि पत्याउँदैन।
किन पत्याउँदैन? त्यसमा के ठुलो कुरा हो र?
त्यो त होइन, तर ठुलो कुरा होइन, तर चाहिँ मलाई चाहिँ के लाग्छ भने अब यो गभर्नरले चाहेर चाहिँ बजार माथि जाने होइन नि त, सरकारले चाहेर होइन नि त, तपाईँ हामी लगानीकर्ताले चाहेर जाने हो नि त माथि त बजार।
हो, पक्कै।
तर अहिलेको सिचुएसनमा बजार माथि जानुको नजानुको कारण चाहिँ अहिलेको अवस्थामा यसो बताइदिनुहुन्थ्यो कि भनेर तपाईँसँग यसो रिक्वेस्ट गर्न आएको।
कन्फिडेन्सको कमी छ, अरू केही पनि छैन। त्यो छिटै आउँछ र मार्केट माथि नै जान्छ। मैले भनिसकेँ त, 3 महिनाभित्र अल टाइम हाई ब्रेक गर्छ मार्केट।
मलाई चाहिँ अहिले चाहिँ के लाग्यो भन्दाखेरि यो अहिलेको यो महाप्रसाद अधिकारी भन्ने गभर्नर।
लामो डिस्कसन अहिले दिपेशजी, म लामो डिस्कसन अहिले गर्दिनँ, छिटो छिटो क्वेसन लिन खोजेको हो है सर, पछि गरौँ।
ए ल, म त्यसो भए म तल झरेँ, तपाईँहरू अरूसँग कुरा गर्नुहोस् न त दिपेन्द्र सर। म नेपाल आएर हजुर।
दाजु नमस्कार।
दाजु नमस्ते।
नमस्कार
हजुर, म पनि जापानबाटै हो है, बाहिरबाटै छु, तर यस नेपालको सेयर बजारमा अलिकति इन्भेस्ट गर्छु भन्न खोजिरहेको छु।
हजुर।
कुन सेक्टरमा अलि राम्रो हुन्छ होला? हजुरको के छ ओपिनियन?
होइन, मैले भने नि तपाईँको 3वटा मेरो गोल्डन रुल छ, त्यो याद गर्नुहोस्, त्यही अनुसार तपाईँले लगानी गर्नुहोस्, तपाईँले लगानी गरेको राम्रो प्रतिफल पाउनुहुन्छ।
हजुर,
एउटा लो क्याप हुनु पर्यो, अर्को कुशल खेलाडी, तेस्रो प्रमोटर सेयर अनलक नभएको स्क्रिप्टहरूमा किन्नु होला, तपाईँले राम्रो पैसा बनाउनुहुन्छ।
हजुरले छिर्न चाहिँ हाइड्रोमा पनि फाइनेन्सहरूमा सबैमा जानुहुन्छ?
अहिले बेसिकली म मेजरली अहिले म डेभलपमेन्ट ब्याङ्क हेरिरहेको छु, त्यसमा पनि अल्ट्रा लो क्याप मात्र हेरिरहेको छु है। अरू साथीहरू?
दिपेन्द्र सर नमस्ते।
ए हजुर, हस्।
नमस्ते।
यो एकेजेसिएल के छ सर?
मैले भन्न सकिनँ हजुर, म छुइनँ, तर ठिक छ, राम्रै छ। अरू साथी?
अनि यो पिआरभ्यू प्रभु नि?
प्रभु हाई क्याप भयो है। अरू साथीहरू?
दाजु,
हजुर,
यो पोखरा फाइनेन्सको विषयमा एउटा राष्ट्रमा एउटा आएको भन्ने कुरा चाहिँ के थियो हजुर त्यो?
मलाई आइडिया भएन त्यो। अब कतिका कुराहरू पत्रकारहरूले ठिक लेख्छ, कतिका कुराहरू हावा लेख्छन्, सो मलाई आइडिया भएन हजुर,
तपाईँ पोखरा फाइनेन्समा हुनुहुन्छ हुनुहुन्न दाजु?
म छुइनँ।
Thank you. हस् हस्।
Thank you. अरू साथी?
सर नमस्कार।
नमस्कार हजुर।
फाइनेन्समा कहिलेसम्म आउनुहुन्छ होला सर?
4 महिनामा आउँछु म है।